मण्डली परिवार सबैजनालाई येशू प्रभुको नाममा जय मसीह। आउनुहोस्, हामी एक दोस्रोलाई पनि हामी जय मसीह भन्नेछौँ। आफ्नो वरिपरि भएका यसो साथीहरूलाई हेरेर हामी जय मसीह गर्नेछौँ। आज हामी परमेश्वरको वचन हामी सुन्नलाई हामी यहाँ आएका छौँ। आमेन। खालि परमेश्वरको वचन हामी सुन्ने मात्र होइनौँ, केही कुराहरू आज हामी सिकेर जानेछौँ, जुन कुराले हाम्रो जीवनलाई आशिषित तुल्याउनुहुनेछ। आमेन। र आजको वचन म एउटा सानो कथाबाट सुरु गर्नेछु। कुनै बुबाको दुई छोराहरू थिए। कान्छो छोरा एकदमै बदमास, अरूसँग झगडा गर्ने स्वभावका थिए। एक दिन कान्छो छोराको हातबाट कसैको हत्या हुन पुग्दछ। जब हत्या भइसकेपछि ऊ हतार हतार रगतै रगतको छिटाहरू भएको कपडा सहित घरतिर दौडिन्छ र घरमा आउने बित्तिकै उसले मबाट कसैको हत्या भएको छ भन्ने कुरा उसको जेठा दाजुलाई सुनाउँछ। अनि बाहिर ढोकामा पुलिसहरूले ढोका खोल्नका लागि आवाज दिइरहेको छ। अनि जेठो दाइले अत्तालिँदै भाइलाई हतार हतार उसको रगतमै लुगा खोल्न लगाउँछ। अनि त्यो रगतै रगत लागेको भाइको लुगा जेठो दाइले लगाएर पुलिसको अघि उभिन्छ। अनि पुलिसले त्यो जेठो दाइलाई कसैको हत्या भएको आरोपमा गिरफ्तार गर्दछ। प्रियहरू, यसरी नै प्रभु येशू ख्रीष्ट पनि हाम्रो जेठो दाजु भएर हामीले गरेको गल्तीको दण्ड उहाँमाथि लिनुभयो र आफूमाथि उहाँले लिनुभयो र हामी मर्नुपर्ने क्रुसमा उहाँ मर्नुभयो। जुन हामीले भोग्नुपर्ने दण्ड उहाँले भोग्नुभयो। सधैँ हामीलाई पापबाट हामीलाई छुटकारा दिनुभयो। आमेन। र आज म येशू क्रुसमा मर्नुभएको बारेमा के कुराहरू म बाँड्नेछु। येशू कसरी क्रुसमा मर्नुभयो र किन क्रुसमा मर्नुभयो र येशूले सबै मानिसहरूलाई तिनीहरूको पापबाट कसरी छुटकारा दिनुभयो भन्ने बारेमा म के कुराहरू छोटकारीमा बताउनेछु। येशूको मृत्युको बारेमा बाइबल धर्मशास्त्र पुरानो नियम नयाँ नियम दुवैमा हामी उल्लेख गरेको हामी पाउन सक्छौँ। तसर्थ येशू ख्रीष्टको मृत्यु एकदमै महत्त्वपूर्ण छ। र यो समय म सबैको निम्ति एउटा बाइबलको खण्ड म पढिदिनेछु, तपाईँहरूले मसँगै खोल्न सक्नुहुनेछ। रोमी 5:6-10। रोमी 5:6-10। यहाँ यसरी लेखिएको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरे होला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएको हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। आखिरी पद, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँग मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। आमेन। वचन पढाइमा परमेश्वरले आशिष दियो। यसरी येशू ख्रीष्टको मृत्युको बारेमा बाइबलको थुप्रै खण्डहरूमा हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टको मृत्युको बारेमा बाइबलका थुप्रै खण्डहरूमा अघिबाट धेरैचोटि भविष्यवाणी गरेको पनि हामी पाउन सक्छौँ। अनि येशूको मृत्युको बारेमा भन्नुपर्दा उहाँ संसारमा हुनुहुन्थ्यो, उहाँले आफ्नो सेवकाईको समयमा धेरै किसिमको आश्चर्य कामहरू उहाँले गर्नुभयो। धेरै मानिसहरूले येशूलाई विश्वास गर्नुभयो, धेरै मानिसहरूले उहाँलाई पछ्याए, जस कारणले गर्दा यहुदी धर्मगुरुहरू भयभीत भएर येशूलाई मार्न रणनीतिहरू गर्न थाले। विभिन्न किसिमको दोषहरू लगाएर येशूलाई अदालतमा पुर्याए। अदालतमा हाकिमले ख्रीष्ट येशूमा कुनै पनि किसिमको दोष भेटाउनु भएन। त्यसपछि येशूलाई भिडसँग र भिडलाई सुम्पिदिए। अनि भिडले ती मानिसहरूले येशूलाई विभिन्न किसिमको यातनाहरू दिँदै, विभिन्न किसिमको दुःख कष्ट पीडाहरू दिँदै, हातमा किल्ला ठोकेर, पाउमा किल्ला ठोकेर, शिरमा काँडाको मुकुट लगाएर काठको क्रुसमा झुन्डाइदिए। शरीरबाट रगत बगे। यसरी धर्मशास्त्रमा भविष्यवाणी गरेको वचन अनुसार सारा मानिसहरूको पापबाट छुटकारा दिनका लागि उहाँ क्रुसमा मर्नुभयो र रगत बगाउनुभयो। उहाँ क्रुसमा मर्नुभयो र रगत बगाउनुभयो। हालेलुया, हालेलुया। र आज म विशेष गरी तपाईहरूलाई कसरी येशू प्रभुले सबै मानिसहरूलाई तिनीहरूको पापबाट छुटकारा दिनुभयो भन्ने बारेमा म के कुराहरू म बताउनेछु। म पहिलो कुरो म बताउनेछु, उहाँले क्रुसमा रगत बगाउनु भयो र हाम्रो ठाउँ लिनुभयो। उहाँले क्रुसमा रगत बगाउनु भयो र हाम्रो ठाउँ लिनुभयो। आज हामी मानिसहरू स्वभावले पापी छौँ। वचन सङ्ग्रह 51:5 पदमा यसरी लेखिएको छ, साँच्चै म पापी थिएँ र मेरो आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। अब हामीमा यो किसिमको प्रश्न, जिज्ञासा हामी मनभित्र आउन सक्छ प्रियहरू। जबकि मैले कुनै पनि किसिमको पाप नै गरेको छैन भनेदेखि, जबकि मैले कुनै पनि किसिमको एउटा नराम्रो काम नै मैले गरेको छैन भनेदेखि म कसरी आमाले गर्भधारण गरेदेखि नै म पापी भएँ? कसरी पापी भएँ? वास्तवमा यो हामीहरूको कारणले, तपाईँ अनि हामीले पाप गरेको कारणले गर्दा हामी दोषी भएको होइनौँ। परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस आदम र हवाले परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गर्नुको साथै उनीहरूको आत्मिक विद्रोहको कारणले पापमा पतन हुन पुग्यो। परमेश्वरको सङ्गतिबाट उनीहरू छुटियो, परमेश्वरसँगको सम्बन्धबाट उनीहरू छुटियो। जब आदम र हवाले गरेको पापको परिणामस्वरूप आज सारा संसारलाई असर पार्यो। अनि रोमी 6:23 पदमा यसरी लेखिएको छ, पापको ज्याला मृत्यु हो, जसले पाप गर्छ त्यसले दण्ड भोग्नै पर्छ, पापको लेखी मर्नै पर्छ। अनि हिब्रू 9:20 पदमा यसरी लेखिएको छ, व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। त्यसैले मानिसको पाप धुनका लागि रगत बगाउनै पर्छ, रगत बगाउनै पर्छ। रगत नबगाइकन कुनै पनि मानिसको पाप क्षमा हुन सक्दैन। हिब्रू 10:4 पदले भनेको छ, कुनै पनि पशु पन्छीको रगतले पनि मानिसको पाप धुन सक्दैन। एउटा पापी मानिसको रगतले अर्को पापी मानिसको पाप धुन असम्भव छ प्रियहरू। त्यसो भए अब कसले रगत बगाउने, कसले हामीलाई त्यो किसिमको पापबाट हामीलाई छुटकारा दिने भनेदेखि आज यो किसिमको एउटा डर लाग्दो पापबाट र मृत्युबाट हामीलाई छुटकारा दिनका लागि निष्कलङ्क पवित्र थुमाको रगत आवश्यकता परेको हुनाले परमेश्वरले आफ्नो एकमात्र प्रभु येशूलाई हाम्रो सट्टामा क्रुसमा बलिदान हुनका लागि संसारमा पठाउनुभयो। हाम्रो सट्टामा क्रुसमा बलिदान हुनका लागि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनुभयो। हालेलुया, हालेलुया। आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनुभयो। हामी जस्तो पापीहरू, घिनलाग्दो मानिसहरू मर्नु भने क्रुसमा उहाँ मर्नुभयो, उहाँले रगत बगाउनुभयो। हामीले भोग्नुपर्ने दण्ड उहाँले भोगिदिनु भयो। रोमी 8:1 पदमा लेखिएको छ, यसरी लेखिएको छ, यसकारण ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। अब हामीले हाम्रो पापको खातिर कुनै पनि किसिमको दण्ड, सजाय हामीले भोग्नु पर्ने छैन। हाम्रो सट्टामा जसरी जेठा दाजुले भाइको निम्ति र भाइको सजाय भोग्नुभयो, त्यसरी नै ख्रीष्ट येशू पनि एउटा हाम्रो जेठा दाजु भएर क्रुसमा रगत बगाएर हामीलाई त्यो दण्डबाट हामीलाई छुटकारा दिनुभएको छ। हामीलाई त्यो बन्धनबाट हामीलाई छुटकारा दिनुभएको छ। हामीलाई त्यो पापबाट हामीलाई छुटकारा दिनुभएको छ। आमेन। हामीलाई त्यो पापबाट हामीलाई छुटकारा दिनुभएको छ। उहाँले त्यो क्रुसमा हाम्रो पापको मोल रगत बगाएर तिरिदिनु भएको छ। आज ख्रीष्ट येशूले क्रुसमा बगाउनु भएको रगतको कारणले गर्दा नै रगतले आज हाम्रो पाप स्वभावहरू मेटिएको छ, हाम्रो उद्धार भएको छ, हाम्रो पापबाट हामीले छुटकारा पाएका छौँ। यति मात्र नभएर उहाँले हामीलाई ख्रीष्ट येशूमा धर्मी ठहराउनु भएको छ। आमेन। ख्रीष्ट येशूमा हामीलाई धर्मी ठहराउनु भएको छ, धर्मी ठहराउनु भएको छ। आज तपाईँ अनि हामी, तपाईँ अनि हाम्रो जीवन ख्रीष्टको रगतले धोएको छ। येशूले क्रुसमा बगाउनु भएको रगतले तपाईँ अनि हाम्रो पाप अनि उद्धार, पापको क्षमा हामीले पाएका छौँ। यति मात्र नभएर परमेश्वरसँग फेरि हाम्रो पूर्ण मिलाप भएको छ। उहाँको सङ्गतिमा चाहिँ तपाईँ अनि हामी रहन पाएका छौँ। उहाँसँग तपाईँ अनि हामी जिउन पाएका छौँ। र परमेश्वरले तपाईँ अनि हामीलाई कहिले पनि अन्त्य नहुने अनन्तको जीवन हामीलाई दिनुभएको छ। अनन्तको जीवन हामीलाई दिनुभएको छ। उहाँले प्रत्येक मानिसलाई मुक्ति दिन चाहनुहुन्छ र उहाँमाथि विश्वास गर्ने कुनै पनि मानिसहरूले नरकमा भोग्नुपर्ने दण्ड भोग्नुपर्ने छैन। नरकमा जुन हामीले सहनुपर्ने दुःख कष्टहरू हामीले सहनुपर्ने छैन, कारण प्रभु येशूले क्रुसमा रगत बगाएर नरक कुण्डबाट हामीलाई छुटकारा दिइसक्नु भएको छ। हामीलाई छुटकारा दिइसक्नु भएको छ। हामीले भोग्नुपर्ने दण्ड उहाँले भोगिसक्नु भएको छ, भोगिसक्नु भएको छ। प्रियहरू, आज उहाँको कोराको चोटमा हाम्रो शरीरको रोगहरू निको भएको छ। यसरी प्रभु येशूले सबै मानव जातिको प्राण र आत्मा र शरीरका लागि कलवरी क्रुसमा आफैलाई अर्पण गरी सारा संसारलाई आफ्नो प्रेम प्रकट गर्नुभएको छ। आफ्नो प्राण क्रुसमा अर्पण गरिकन सारा संसारलाई प्रभु येशूले आफ्नो प्रेम प्रकट गर्नुभएको छ, आफ्नो प्रेम प्रकट गर्नुभएको छ। आज हामी परमेश्वरको वचनबाट आज हामी यही कुरा हामी सिक्न सक्छौँ। हामी पहिलो कुरा हामी प्रभु येशू क्रुसमा हाम्रो सट्टामा मर्न आउनुभयो। उहाँको रगतले सबै मानिसको पाप धोएको छ। अनि तेस्रो कुरा, उहाँमा हामीले उद्धार अनि मुक्ति पाएको छ। र चौथो कुरो, ख्रीष्टको रगतले हामीलाई धर्मी बनाउनु भएको छ। र पाँचौँ कुरो, उहाँको रगतले हाम्रो प्राण र आत्माको रोगहरू र कोराको चोटले शरीरको रोगहरू निको भएको छ। प्रभु येशूको मृत्युले सारा मानव जातिको जीवनलाई प्रभाव पारेको छ। उहाँले क्रुसमा रगत बगाएर आफ्नो प्रेम हामीलाई देखाउनु भएको छ, प्रकट गर्नुभएको छ। आज ताकि आज तपाईँ नै हामीले ख्रीष्ट येशूमा त्यो साँचो प्रेम हामीले पाएको छौँ। आज यो प्रेम कुनै पनि संसारका मानिसहरूबाट हामीले पाउन सक्दैनौँ, कसैबाट यो प्रेम पाउन सक्दैनौँ, जुन प्रेम आज हामीले परमेश्वरबाट हामीले पाएका छौँ। यो प्रेमको अन्त्य कहिले पनि हुने छैन, कहिले पनि हुने छैन। यो प्रेम आज प्रभु येशूबाट हामीले पाएका छौँ, प्रभु येशूबाट पाएका छौँ। यसो हो भनेदेखि आज परमेश्वरको निम्ति आज हामीले के गर्न सक्छौँ? हामी के गर्न सक्छौँ उहाँको निम्ति? हाम्रो वरिपरि कति धेरै मानिसहरू छन् जसले परमेश्वरलाई पाएका छैनन्, जसले आजको दिनसम्म परमेश्वरको नाउँलाई सुनेको पनि छैन होला, येशूमा मुक्ति पाइन्छ भन्ने कुरा उनीहरूले बुझेको छैनन् होला। आज ती मानिसहरूलाई प्रभु येशूले सारा मानव जातिको पापको लागि क्रुसमा बगाउनु भएको रगतको सन्देश सुनाउनलाई आज हामी अघि बढ्नुपर्नेछ, अघि बढ्नु परेको छ। अनि सबै परिस्थितिहरूमा येशूको नाउँको आज घोषणा तपाईँ हामीले गर्नु परेको छ। आमेन। येशूको नाउँको घोषणा तपाईँ हाम्रो जीवन हामीले गर्नु परेको छ। र आखिरमा म मण्डलीलाई एउटा चुनौती दिएर म अन्त्य गर्न चाहन्छु कि हामीले प्रभु येशूमा पाएका उद्धार अनि पाप क्षमाको बारेमा सारा संसारलाई सुनाउन तयार छौँ। कि हामीले प्रभु येशूमा पाएका उद्धार अनि पाप क्षमाको बारेमा सारा संसारलाई सुनाउन तयार छौँ? यो चुनौतीका साथ हामी वचनको अर्को भागमा हामी जानेछौँ र वचनको लागि म यो समय म अर्चना दिदीलाई म बोलाउन चाहन्छु।
हेलो, सबैलाई जय मसीह।
तपाईहरूले भर्खरै प्रभु येशू क्रुसमा मर्नु भएको बारेमा हाम्रो भाइले भनेर जानुभयो। साँच्चै नै प्रभु येशू क्रुसमा मर्नुभयो। अब म तपाईँहरूको सामु प्रभु येशू बौरी उठ्नु भएको, प्रभु येशूको पुनरुत्थान भएको बारेमा भन्न गइरहेको छु। इस्टर आइतबार भोलि जुन हामी मनाउन जाँदैछौँ त्यसको बारेमा केही म भन्न गइरहेको छु। इस्टर आइतबार भन्नाले प्रभु येशू मृत्युमाथि विजयी भएर पुनरुत्थान हुनुभएको दिनलाई हामी इस्टर आइतबार भनेर मनाउँछौँ। अनि प्रभु येशूको पुनरुत्थानको बारेमा हामीले बाइबलका धेरै पुस्तकहरूमा, बाइबलका थुप्रै पुस्तकहरूमा लेखिएका छन्। प्रभु येशूको पुनरुत्थानको बारेमा बाइबलको सुसमाचारको चारैवटा पुस्तकमा लेखिएको छ। मत्ती 28:1-8, मर्कुस 16:1-11, लुका 24:1-12, यूहन्ना 20:1-18। यी ठाउँहरूमा प्रभु येशूको पुनरुत्थानको बारेमा लेखिएको छ। त्यस्तै प्रभु येशूको पुनरुत्थानको बारेमा बाइबलका पुरानो नियमका पुस्तकहरूमा धेरै अगमबानीहरू गरिएका छन्। त्यस्तै नयाँ नियमका पुस्तकहरूमा पनि धेरै चर्चा गरिएको छ। त्यसैले उनै पुनरुत्थान हुनुभएको परमेश्वरको बारेमा अनि पुनरुत्थानको सत्यताको बारेमा, प्रभु येशूको पुनरुत्थानको महत्त्वको बारेमा अनि प्रभु येशूको पुनरुत्थानले पारेको प्रभावको बारेमा हामी केही छिन मनन गर्नेछौँ। प्रभु येशूको पुनरुत्थान एउटा काल्पनिक घटना नभएर एउटा सत्य घटना हो, जुन आजभन्दा 2000 वर्ष पहिले प्रभु येशू जब यरूशलेममा जन्मनुभयो र 33.5 वर्षको उमेरमा उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँको पुनरुत्थान भयो। अनि त्यसै कारण उहाँ जीवित हुनुहुन्छ र हाम्रो माझमा हुनुहुन्छ। यसका धेरै साक्षीहरू छन्। कसैले प्रश्न गर्न सक्छन् कि प्रभु येशू साँच्चै नै जीवित हुनुभएको हो त? तर साँच्चै नै प्रभु येशूको पुनरुत्थान भएको छ र यसका थुप्रै साक्षीहरू छन्। जस्तै हामी लिन सक्छौँ मरियम मग्दलिनी, मरियम अनि अरू स्त्रीहरूको माझमा प्रभु येशू देखा पर्नुभयो। प्रभु येशू दुईजना चेलाहरूको माझमा देखा पर्नुभयो जब उनीहरू इमाउसको बाटोमा हिँडिरहेका थिए। प्रभु येशू 12 जना चेला, 11 जना चेलाहरूको माझमा देखा पर्नुभयो अनि उनीहरूसँग प्रभु येशूले खानुभयो, माछा खानुभयो। कुनै पनि मरेको मान्छेले खाँदैन, तर प्रभु येशू पुनरुत्थान हुनुभएको कारणले गर्दा उहाँले खानुभयो। प्रभु येशूले आफ्ना चेलाहरूलाई कुराकानीहरू गर्नुभयो, उनीहरूलाई महान आज्ञा दिनुभयो। प्रभु येशूले त्यसपछि पवित्र आत्माको बप्तिस्मा दिने आज्ञा दिएर बप्तिस्मा दिने प्रतिज्ञाका साथ उहाँ स्वर्गमा उचालिनुभयो। प्रभु येशूको पुनरुत्थान भएको घटना सत्य भएकै कारणले गर्दा उहाँका चेलाहरूले उहाँ जानुभएपछि उहाँको नाउँ प्रचार गर्नमा कुनै कसर बाँकी राखेनन्। उनीहरू उहाँको नाउँको खातिर धेरै दुःख कष्टहरू सहे, धेरै पीडा सहे, त्यहाँ कतिजना त मारिए, कतिजनालाई जलाइए, कतिजनालाई भालाले हानिए, तर पनि उनीहरूले त्यसको वास्ता गरेनन्, किनभने प्रभु येशू जीवित हुनुहुन्छ। त्यस्तै प्रभु येशूको जनलाई सताउने मान्छे पावल, जो प्रभु येशूका जनहरूलाई सताउँथ्यो, प्रभु येशूको खेदो गर्थ्यो, तर जब प्रभु येशूले उनलाई दर्शन दिनुभयो तब प्रभु येशूको नाउँको खातिर सतावट सहने मान्छे भयो पावल। उसलाई फेरि मारियो पनि। अनि पावलले पहिलो कोरिन्थी 15:17 यसरी भनेका छन्। पहिलो कोरिन्थी 15:17, पहिलो कोरिन्थी 15:17 यसरी लेखिएको छ, ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। आज हामी हाम्रो पापमा छैनौँ, किनभने प्रभु येशू पुनरुत्थान हुनुभएको छ। हालेलुया। अनि प्रभु येशू हाम्रो माझमा हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ अनि उहाँ स्वर्गमा हुनुहुन्छ, किनभने उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ। प्रभु येशूको पुनरुत्थानको महत्त्वको बारेमा भन्नुपर्दा साँच्चै नै प्रभु येशूको पुनरुत्थान हाम्रो निम्ति धेरै नै महत्त्वपूर्ण छ। हामी बुँदामा हेर्नेछौँ। पहिलो बुँदा, प्रभु येशूको पुनरुत्थानमा विश्वास गर्नु भनेको उहाँ साँच्चै नै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नु हो। परमेश्वर जसले सारा सृष्टि सिर्जनुभयो, उहाँकै हातमा जीवन र मृत्युको शक्ति छ। जीवन र मृत्युको शक्ति प्रभु परमेश्वरमा नै छ भनेर विश्वास गर्नु हो प्रभु येशूको पुनरुत्थानमा विश्वास गर्नु भनेको। त्यस्तै दोस्रो बुँदामा प्रभु येशूले उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ भनेर घोषणा गर्नुभयो। र जब हामी उहाँको पुनरुत्थानमा विश्वास गर्छौँ, यसको अर्थ उहाँले घोषणा गर्नुभएका कुराहरू सत्य हुन् भनेर विश्वास गर्नु हो। तेस्रो बुँदा, प्रभु येशूको पुनरुत्थान भएको कारणले गर्दा हामीले हाम्रो पापहरूबाट छुटकारा पाएका छौँ। प्रेरित 13:38 र 39मा यसरी लेखिएको छ। प्रेरित 13:38 र 39, यसमा यसरी लेखिएको छ, यसकारण भाइ हो, तपाईहरूलाई थाहा होस् कि यी मानिस अर्थात् प्रभु येशूद्वारा पाप क्षमा हुन्छ भन्ने घोषणा तपाईहरूलाई गरिएको छ। तपाईँ विश्वास गर्नेहरू हरेकले उहाँद्वारा सबै कुराबाट छुटकारा पाउनु भएको छ। साँच्चै नै यदि प्रभु येशू पुनरुत्थान नहुनु भएको भए हामीले आफैलाई दोषी महसुस गर्ने थियौँ कि हामीले गरेको पापको कारण एकजना निर्दोष मानिसको मृत्यु भयो। हामी कहिले पनि स्वतन्त्र हुन सक्ने थिएनौँ, हामी खुसी हुन सक्ने थिएनौँ, हामी रमाउन सक्ने थिएनौँ। तर हाम्रो निम्ति खुसीको कुरा यो छ कि प्रभु येशूको पुनरुत्थान भएको छ र अब हामीले दोषी अनुभव गर्नु पर्दैन, कारण प्रभु येशूको मृत्यु अनि उहाँको पुनरुत्थान त परमेश्वरको मानव जातिलाई बचाउने एउटा उपाय थियो। चौथो बुँदा, प्रभु येशूको पुनरुत्थानले उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ भन्ने कुरा बताउँछ। हामीले प्रेरित 2:32 र 33 हेर्न सक्छौँ। प्रेरित 2:32 र 33 यसरी लेखिएको छ, यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो, यस कुराका हामी सबै साक्षी हौँ। यसकारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खन्याइदिनु भएको छ। प्रभु येशूको पुनरुत्थान भएको कारणले गर्दा उहाँ स्वर्गमा उचालिनुभयो अनि परमेश्वर बुवाले पवित्र आत्मा हाम्रो निम्ति पठाउनुभयो ताकि हामी पृथ्वीमा रहँदाखेरि उहाँको साक्षीको जीवन जिउन सकौँ। त्यो परमेश्वर पवित्र आत्माद्वाराको शक्ति पाएर उहाँको साक्षीको जीवन हामीले जिउन सकौँ। त्यस्तै पाँचौँ बुँदामा प्रभु येशूको पुनरुत्थान भएको कारणले गर्दा आज हाम्रो निम्ति आशा छ। यदि प्रभु येशूको पुनरुत्थान नभएको भए हाम्रो निम्ति आशा हुने थिएन, हाम्रो उद्धार हुने थिएन, हामीले अनन्त जीवन पाउने थिएनौँ। तर प्रभु येशूको पुनरुत्थान भएको कारणले गर्दा आज हामी रमाउन सक्छौँ, खुसी हुन सक्छौँ, किनकि प्रभु येशू जीवित हुनुहुन्छ। अनि प्रभु येशूले यूहन्ना 11:15 भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ। प्रभु येशूले हामीलाई जीवन दिनु मात्र भएन, तर उहाँ स्वयं जीवन हुनुहुन्छ। अनि उहाँले मृत्युमाथि विजय हासिल गर्नुभएको कारणले गर्दा हामीले पनि उहाँसँगै मृत्युमाथि विजय हासिल गर्छौँ। र जसरी प्रभु येशू पुनरुत्थान हुनुभयो, उहाँको दोस्रो आगमनमा हाम्रो पनि पुनरुत्थान हुनेछ। यो हाम्रो निम्ति धेरै खुसीको कुरा छ। आमेन। साँच्चै नै हामीले प्रभु येशूको महत्त्वको बारेमा हेऱ्यौँ। फेरि म यसलाई दोहोऱ्याउन चाहन्छु। पहिलो बुँदा, प्रभु येशूको पुनरुत्थानले परमेश्वर शक्तिशाली हुनुहुन्छ भनेर देखाउँछ। दोस्रो बुँदा, प्रभु येशूको पुनरुत्थानले उहाँले आफूमाथि घोषणा गर्नुभएका कुराहरू सत्य हुन् भन्ने देखाउँछ। तेस्रो बुँदा, प्रभु येशूको पुनरुत्थानले हाम्रो पापहरू क्षमा भएका छन् भन्ने देखाउँछ। चौथो बुँदा, प्रभु येशूको पुनरुत्थानले हामीले साक्षीको जीवन जिउन पवित्र आत्मा पाएका छौँ भन्ने देखाउँछ।
अनि पाँचौँ बुँदा, प्रभु येशूको पुनरुत्थानले उहाँसँगै हामीले मृत्युमाथि विजय हासिल गरेका छौँ र उहाँ जस्तै हाम्रो पनि पुनरुत्थान हुनेछ भन्ने देखाउँछ। अब हामी प्रभु येशूको पुनरुत्थानले हाम्रो जीवनमा अनि मानिसहरूको जीवनमा पारेको प्रभावको बारेमा हेर्नेछौँ। साँच्चै नै प्रभु येशूको पुनरुत्थानले मानव जीवनमा धेरै नै प्रभाव पार्दछ। जब हामी विगतलाई हेर्छौँ, इतिहास पल्टाएर हेर्छौँ भने, हामीले बाइबल पल्टाएर हेर्छौँ भने पनि हामीले थाहा पाउँछौँ कि प्रभु येशूको पुनरुत्थान भएका कारण मानिसहरूले उहाँको नाउँको खातिर कति दुःख कष्टहरू सहे, कति हेला सहे, कति निन्दा सहे, कतिले आफ्नो प्राणको पनि वास्ता नगरिकन, आफ्नो भौतिक शरीरको वास्ता नगरिकन उनीहरूले आफ्नो ज्यान हाँसी हाँसी प्रभु येशूको निम्ति दिए। किनभने उनीहरूलाई थाहा थियो कि प्रभु येशू जीवित हुनुहुन्छ, उहाँले देख्नुहुन्छ र उहाँको नाउँमा गरिएको परिश्रम कहिले व्यर्थ जाने छैन। त्यसैले अब हाम्रो पालो आएको छ। जसरी परमेश्वर बुवाले प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो, त्यसरी नै प्रभु येशूले अब हामीलाई पठाउनु भएको छ। हामीले अब संसारमा गएर मरिरहेका आत्माहरूलाई बचाउन हाम्रो सजिलो जीवनलाई छोडेर अगाडि बढ्नु परेको छ। हामीले सुसमाचार सुनाउनु परेको छ। यदि हामी मनतातो जीवन जिरहेका छौँ, न तातो न चिसो, यदि यस्तो मनतातो जीवन जिरहेका छौँ भने अब हामी ज्वलन्त भएर प्रभु येशूको नाउँको खातिर जिउने हुनु परेको छ। प्रभु येशूको साक्षीको जीवन जिउनु पर्ने भएको छ। र यदि हामीले यस्तो गर्यौँ भने हामीलाई दुःख हुन सक्छ, हामीले सतावट सहन सक्छौँ, हामीलाई हेला गर्न सक्छन्, हामीलाई खेदो गर्न सक्छन्, तर हाम्रो निम्ति आशा छ, किनकि प्रभु येशू जीवित हुनुहुन्छ, उहाँले देख्नुहुन्छ र उहाँमा गरिएको परिश्रम व्यर्थ जाने छैन। हालेलुया। त्यसैले अब हामी यो इस्टरमा प्रभु येशूले हामीलाई दिनुभएको पापको दासत्वबाट को छुटकारालाई स्मरण गर्दै, उहाँले दिनुभएको स्वतन्त्रतामा रमाउँदै, उहाँ जीवित हुनुहुन्छ भन्ने घोषणा गर्दै, अनि उहाँले दिनुभएको अनन्त जीवनको आशामा रमाउँदै यो इस्टरमा खुसियाली मनाऊ। साथै उहाँले हामीलाई दिनुभएको जिम्मेवारीलाई स्मरण गर्दै उहाँको निम्ति साक्षीको जीवन जिउँ र आशाविहीनहरूलाई आशा दिनको लागि प्रभु येशू ख्रीष्ट आशाको स्रोत हुनुहुन्छ भनेर उनीहरूलाई बताउँ। अन्तमा म तपाईँहरूको सामु एउटा कथा भन्न चाहन्छु। यो मैले पढेको थिएँ। एकजना केटो थियो, ऊ सधैँ स्कुलबाट घर ढिलो फर्कन्थ्यो। एक दिन उसको आमा बुवाले भन्नुभयो, त घर चाँडै फर्कनै पर्छ, यसरी चेतावनी दिनुभयो। छोराले मानेन, ऊ ढिलो घर फर्कियो। जब ऊ घर पुग्यो, आमाले उसको निम्ति ढोका खोलिदिनु भयो। आमाले केही भन्नु भएन। साँझ पर्यो, खाना खाने बेला भयो। जब उसले आफ्नो टेबलमा आफ्नो प्लेटमा हेऱ्यो, उसको निम्ति एउटा रोटी र पानी मात्र राखिएको थियो। उसले आफ्नो बुवाको प्लेटमा हेऱ्यो, बुवाको प्लेटमा रोटीहरू, आलु तरकारीहरू, मासुहरू राखिएको थियो। उसले बुवालाई हेऱ्यो, बुवाले केही भन्नु भएन। उसलाई नमज्जा लाग्यो, उसको चित्त दुख्यो। बुवाले छोराले पश्चाताप गरोस् भनेर केही समय कुर्नुभयो। त्यसपछि बुवाले छोराको प्लेट लिनुभयो र आफ्नो प्लेट छोरालाई दिनुभयो। त्यो केटो जवान मान्छे भयो अनि उसले भन्यो, त्यस रात मेरो बुवाले गर्नुभएको क्रियाकलापको कारण मैले जीवनभर परमेश्वर बुवा कस्तो हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ। जाँदा जाँदै म तपाईँहरूलाई एउटा चुनौती दिन चाहन्छु। म आफैलाई, तपाईँहरूलाई अनि हामी सबैलाई एउटा चुनौती छ कि हामीले गरेको व्यवहारको कारण हाम्रो घर परिवार, हाम्रो इष्टमित्र, हाम्रो साथीभाइ, हाम्रो छरछिमेकले पुनरुत्थान हुनुभएको परमेश्वर कस्तो हुनुहुन्छ भनेर थाहा पाउन सकेका छन्। अब म बाँकीको समय हाम्रो पास्टर सामुएल कार्थकज्यूलाई दिन चाहन्छु।
हामीले परमेश्वरको वचन सुनेका छौँ। हाम्रो लागि चुनौती छ। हिजो बेलुकी पनि मैले भन्न लागेको थिएँ, प्रभु येशू ख्रीष्टको जन्मदिन संसारले मनाउँछन्, किनभने त्यो दिन सबैजना खुसी हुन्छन्। उनीहरू घरहरू सिँगार्ने, पसल होटेलहरू सिँगार्ने अनि विभिन्न किसिमका पहिरनहरू लाउने कामहरू गर्छन् अनि उनीहरू खुसी मनाउँछन्। आज संसारले क्रिसमस मनाउन सक्छ, तर आज संसारले गुड फ्राइडे र इस्टर मनाउन सक्दैन, किनभने गुड फ्राइडे र इस्टर मनाउनको लागि येशू संसारमा जन्मेर मात्रै पुग्दैन, येशू मानिसहरूको हृदयमा जन्मन पर्छ। आज तपाईँ र मेरो हृदयमा येशू जन्मनु भएको कारणले आज तपाईँ र मैले इस्टर र गुड फ्राइडे, गुड फ्राइडे र इस्टर मनाउन सक्छौँ। जेठो दाजुको हृदय तपाईँ र मैले अनुभव गरेका छौँ। हामीले मर्न पनि क्रुसमा जेठो दाजु मरिदिनु भएको छ। हामीले भोग्न पनि दुःख हाम्रो जेठो दाजुले भोगिदिनु भएको छ। अनि आज हामीलाई मुक्ति अनि उद्धार दिनुभएको छ। त्यति मात्र होइन, आज येशू ख्रीष्ट मरेकाहरूबाट बौरी उठ्नुभएको कारणले, आज येशू ख्रीष्टको कारणले परमेश्वर पिताले आज तपाईँ र मलाई आशिष दिनुभएको छ। जेठो दाजुको त्याग र बुबाको हृदयलाई सम्झेर आज तपाईँ र मैले संसारलाई येशूको बारेमा बताउन परेको छ। आउनुहोस्, हामी प्रभुसँग प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु मेरो हृदयको आँखा चहकिलो गराइदिनुहोस्, मेरो हृदयको आँखा चहकिलो गराइदिनुहोस्, ताकि म मेरो जेठो दाजुको त्यो त्यागलाई म बुझ्न सकौँ। मेरो हृदयको आँखालाई चहकिलो गराइदिनुहोस् ताकि प्रभु म मेरो पिताको प्रेमलाई म बुझ्न सकौँ। आज येशू ख्रीष्टमा मेरो पिताले मलाई कस्तो जीवन दिनुभएको छ, पुनरुत्थानको कारणले आज मैले के पाएको छु भन्ने कुरा म बुझ्न सकौँ। अनि प्रभु मानिसहरूलाई तपाईँको बारेमा बताउनलाई तपाईँले मलाई अनुग्रह गर्नुहोस्। आउनुहोस्, हामी मुख खोलेर प्रभुसँग प्रार्थना गरौँ, मुख खोलेर प्रार्थना गरौँ। हालेलुया। रबा रबा रा कशदोरो लोरो लबा रा लबा रिदी अरा लमा रा लमा रा लमा रा लमा रा लमा रा लन्दरी अरा लबा रा लबा शदरे रे अरा लमा रा लमा रा लमा रा लमा रा लमा रा लबा रि अरा लमा रा लमा रा लमा रा लमा रा लमा रा लमा रा लमा कशदोरो रा लबा। हालेलुया, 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 हालेलुया। शदरे रे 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 अरा लबा। धन्यवाद, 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 धन्यवाद। आज संसारले बडा दिन क्रिसमस मान्छन् परमेश्वर पिता, तर आज उनीहरूले गुड फ्राइडे अनि इस्टर मान्न सक्दैनन्। तर हामी आज जतिजना छौँ हामीले यो मान्न सक्छौँ, किनभने कि येशूलाई हामीले चिनेका छौँ। अब येशूलाई चिनेर मात्रै भएन, आज हामीले पाएको चुनौती चाहिँ येशूको बारेमा हामीले अरूलाई बताउन पर्यो प्रभु। अनि यो पालिको गुड फ्राइडे अनि इस्टरको कारणले हाम्रो जीवनमा एउटा ठुलो चुनौती लिएर हामी जिउनेहरू हुन सकौँ, यही बिन्ती अनि प्रार्थना छ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। तपाईँले हामीलाई त्यो स्वतन्त्रमा जिउनलाई अनुग्रह गर्नुहोस्। साँच्चै नै प्रभु, हाम्रो जीवनको कारणले हाम्रो परिवारकोले तपाईँ येशूलाई चिन्न सकुन्। हाम्रो तपाईँ प्रभुमाथिको विश्वासको कारणले हाम्रो छरछिमेकीहरूले तपाईँलाई चिन्न सकुन्। हाम्रो विचार, हाम्रो व्यवहार सबै कुरामा परिवर्तन आएको होस्, यही हाम्रो बिन्ती अनि प्रार्थना छ। धन्यवाद। माग्छु बिन्ती प्रभु येशू ख्रीष्टको नाममा, आमेन।